साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको धोकाले आफूहरू दिक्क भएको नेकपा एमालेका वरिष्ठ नेता नेपालको भनाई। चीन नेपाल रेलमार्ग जोड्न सगरमाथा क्षेत्रमा 30 किलोमिटर सुरुङ खोल्ने प्रस्ताव। रामेछापमा आज 16 जनाले कोरोना जिते, आज 8 जना संक्रमित थपिए। रामेछाप मन्थलीमा जुवाको खालबाट 5 जना पक्राउ। सर्लाहीमा डोजर चालकले डोजरको विकेटले हानेर वडाध्यक्षको हत्या। भारतमा कोरोनाको कारण 3,94,000 मानिसको मृत्यु र 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरण अर्थात् अन्तिम 16को खेलहरू आजबाट सुरु हुँदै। कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने।
यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने?
साबुन पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुवौँ। खोक्दा वा हाच्छिउँ गर्दा कुइना वा टिस्यु पेपरले नाकमुख छोपौँ।
भिडभाडमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौं।
जङ्गली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौँ। रुगा खोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौँ।
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौँ।
अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौँ। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनीबानी अपनाऊ।
कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीको पटक पटकको धोका र जालबाजीले आफूहरू दिक्क भएर विद्रोहमा उत्रिएको बताउनु भएको छ। आज राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेता नेपालले ओली कुनै पनि हालतमा नसुध्रने दावी गर्दै उहाँले बालुवा पेलेर तेल ननिक्लिने दावी गर्नुभयो। नेता नेपालले आफूहरूको लडाईँ केपी ओली व्यक्ति विरुद्ध नभई ओली प्रवृत्ति विरुद्ध रहेको बताउनुभयो। लोकतन्त्रको रक्षा, जनताको अधिकार रक्षा, संविधान बचाउन, संघीयता जोगाउन आफूहरूको लडाईँ भएको स्पष्ट पार्नुभयो। पाँच दलीय गठबन्धनले राजनैतिक बीचका पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा नेता नेपालले तल्लो तहले आफूलाई विश्वास गरेको र त्यसकै कारण आफूहरू आफूलाई आँट आएको पनि बताउनुभयो। ओलीबाट आफूलाई प्रधानमन्त्रीको प्रस्ताव समेत आएको उहाँको भनाइ छ। आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आइसकेको तर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बीचमै छोड्न नचाहेको उहाँको भनाइ छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सहित परमादेश जारी हुने बताउनु भएको छ। सप्तरीको राजविराजमा आज पत्रकारसँग कुरा गर्दै उहाँले संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्रीको घोषणा सहित परमादेश जारी हुने विश्वास व्यक्त गर्नुभयो। एकैजना प्रधानमन्त्रीले एउटै संसदलाई दुई पटक भङ्ग गरेको उदाहरण संसारमै नरहेको बताउँदै उहाँले सार्वभौम संसदलाई समाप्त गरी ओली निरङ्कुश बन्न खोजेको आरोप लगाउनुभयो। संसद भङ्ग गरी प्रदेश समेत भङ्ग गर्दै अध्यादेश मार्फत निरङ्कुश शैलीमा देश चलाउने ओलीको मनसाय रहेको यादवको आरोप छ। उहाँले लामो सङ्घर्षपछि प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पारी ओलीले 2047 साल ल्याउन खोजिएको पनि आरोप लगाउनु भएको छ। अध्यक्ष यादवले राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताललाई आज नै विभिन्न स्वास्थ्य सामग्री पनि हस्तान्तरण गर्नुभएको छ। नेपाललाई रेलमार्गसँग जोड्न सुरक्षित संरक्षित क्षेत्र सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा 30 किलोमिटर सुरुङ खन्ने प्रस्ताव चीनले गरेको छ। चीन नेपाल महत्वाकांक्षी रेलमार्ग परियोजनामा आबद्ध एक वरिष्ठ चिनिया इन्जिनियरले विश्वको सर्वोच्च शिखर सगरमाथा वरिपरिबाट रेलमार्ग निर्माण गर्नु बाहेकको उपयुक्त विकल्प नदेखिएको बताएका छन्। रेलमार्गले दुई देशलाई जोड्न सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा 30 किलोमिटर सुरुङ खन्ने प्रस्ताव दुवै देशका सरकारलाई भने पठाउन बाँकी रहेको साउथ चाइना मर्निङ पोस्टको एक रिपोर्टमा जनाइएको छ। उपप्रधानमन्त्री गृह तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संविधानले नै वैकल्पिक व्यवस्था दिन नसकेर सरकार बाध्य भएर नयाँ जनादेशमा जान लागेको बताउनु भएको छ। आज बुटोलमा आयोजित कार्यक्रममा एमाले उप महासचिव समेत रहनुभएका पौडेलले यो बाध्यकारी अवस्था सरकारले चाहेर नआएको प्रश्न पार्नुभयो। निर्वाचन घोषणाको विषयप्रति विपक्षी दलहरूले गरेको विरोधप्रति सङ्केत गर्दै उहाँले राजनैतिक दलहरू जनादेश लिने विषयमा डराएको आरोप लगाउनुभयो। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भएकाले सबैलाई निर्वाचनको तयारी गर्न समेत उहाँले आग्रह गर्नुभयो। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमै बसेका पूर्व माओवादी नेताहरूले समायोजन टुङ्ग्याउन गृहकार्य थालेका छन्। सर्वोच्च अदालतको फैसलापछि नेकपा पूर्ववत एमाले र माओवादी केन्द्रमा विभाजित भएको थियो। पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायत एमालेमा नै बसेका थिए। उनीहरूले आफूहरूसँग एमालेमा बसेका अन्य कार्यकर्ताको समायोजन टुङ्ग्याउन गृहकार्य सुरु गरेका हुन्। आज ती नेताहरूले एमालेको राष्ट्रिय प्रतिनिधि परिषद तथा प्रदेश कमिटी लगायतमा पूर्व माओवादीको स्थानबारे छलफल गरेका थिए। सर्वोच्चको फैसलापछि माओवादी केन्द्रमा नफर्केकाहरूको राजनैतिक स्थान टुङ्ग्याउन छलफल गरिएको नेता टोपबहादुर रायमाझीले जानकारी दिनुभयो। रामेछापमा आज 16 जनाले कोरोनालाई जितेका छन्। यो सँगै रामेछापमा कोरोनालाई जित्नेको संख्या 1855 जना पुगेको छ। आज रामेछाप नगरपालिकाबाट 8 जना, काँडादेवी गाउँपालिकाबाट 6 जना र लिखुतामाकोशी गाउँपालिकाबाट 2 जनाले कोरोनालाई जितेको स्वास्थ्य कार्यालय रामेछापले जानकारी दिएको छ। यस्तै रामेछापमा आज 8 जना कोरोना संक्रमित थपिएका छन्। जिल्ला अस्पतालमा 3 जना, मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा 1 जना, उमाकुण्डा गाउँपालिकामा 1 जना, गोकुलगङ्गा गाउँपालिकामा 1 जना, लिखुतामाकोशी गाउँपालिकामा 1 जना र सुनापति गाउँपालिकामा 1 जनाको एन्टिजेन रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। यो सँगै रामेछापमा कोरोना पुष्टि हुनेको संख्या 2075 जना पुगेको छ। स्वास्थ्य कार्यालयका अनुसार अहिलेसम्म जिल्लामा कोरोना संक्रमणबाट 19 जनाले ज्यान गुमाएका छन् भने 24 जनालाई थप उपचारको लागि अन्यत्र रिफर गरिएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा अहिले 201 जना कोरोनाका सक्रिय संक्रमित छन्। रामेछापको सदरमुकाम मन्थलीबाट जुवा खेल्दै गरेका 5 जनालाई गैराती मध्यराती प्रहरीले पक्राउ गरेको छ। जुवाखालबाट कौडासहित नगद समेत बरामद भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गानाका अनुसार कोभिड संक्रमणका बेला लगाएको निषेधाज्ञा समेतलाई अवज्ञा गरी जुवा खेलिरहेको सूचनाको आधारमा मन्थली 1 घारीटोलका चन्द्रबहादुर माझीको घरमा प्रहरीले मध्यरात छापा मारेको थियो। छापा मार्ने क्रममा जुवा खेलिरहेको अवस्थामा घरधनी चन्द्रबहादुर माझी, मन्थली 6 हात्तीटारका तेजबहादुर माझी, मन्थली 8 गाईखुराका आइदे माझी, मन्थली 9 पुराना गाउँका टिकाराज आरन र सिन्धुली जिल्ला सुनकोशी गाउँपालिकाका नरेन्द्र माझीलाई कौडा र नगदसहित पक्राउ गरेको हो। पक्राउ गरेकाहरूको साथबाट 1,92,950 रुपियाँ नगद पनि बरामद गरिएको छ। प्रहरीले पक्राउ परेका 5 जना विरुद्ध जुवा ऐन अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाउने भएको छ। रामेछापको दोरम्बा गाउँपालिकाले गाउँपालिकामा उत्पादित आलुको छुट्टै पहिचान बनाएर बजारीकरण गर्ने तयारी गरेको छ। अन्यत्र उत्पादित आलुलाई दोरम्बाको आलुको पहिचान दिएर बिक्री वितरण भएको भन्दै गाउँपालिकाले आलुको ब्रान्डिङ गर्न लागेको छ। आलुको पकेट क्षेत्रको रूपमा दोरम्बा सैलुङ गाउँपालिकालाई पहिचान दिलाउन गाउँपालिका लागि परेको गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तानले जानकारी दिनुभएको छ। धार्मिक एवं ऐतिहासिक क्षेत्र भनेर चिनिने दोरम्बा सैलुङ गाउँपालिका अब आलु जोनको रूपमा पनि चिनिने भएको छ। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्दै गरेको सैलुङलाई अब आलु जोनको रूपमा पनि दोरम्बा गाउँपालिकालाई चिनाउन आफूहरू लागि परेको अध्यक्ष मोक्तानले बताउनु भएको छ। आलु जोनको योजना आएपछि किसानहरू खुसी भएका छन् र आलु उत्पादनमा अझ अग्रसर हुन थालेका छन्। यो कार्यक्रम लागू भएपछि किसानहरूले उत्पादन गरेको आलुले बजारमा छुट्टै पहिचान बनाउने र किसानहरूको जीवनस्तर माथि पुग्ने पालिकाले जनाएको छ। रामेछापको सुनापति गाउँपालिकाले एकल महिला सरह एकल पुरुषलाई पनि मासिक भत्ता दिने भएको छ। आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा एकल पुरुषलाई भत्ता दिन बजेट विनियोजन गर्ने कुरा उल्लेख छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल राज श्रेष्ठका अनुसार के कसरी एकल पुरुषलाई भत्ता दिने भन्ने बारेमा कार्यविधि बनाउने तयारी भइरहेको छ। केही दिनमै एकल पुरुषहरूको विवरण सङ्कलन गर्ने र कति उमेर समूहदेखि कति उमेर समूहकालाई भत्ता दिने भन्ने बारेमा कार्यविधि बनेपछि मात्र भन्न सकिने उहाँले बताउनुभयो। एकल पुरुषको भरण पोषण र प्रोत्साहनका लागि नयाँ कार्यक्रम ल्याइएको गाउँपालिकाका अध्यक्ष धावा लामाले बताउनु भएको छ। गाउँपालिकाले दिने उक्त सुविधा लिन गाउँपालिकाको स्थायी बासिन्दा हुनुपर्नेछ। घरेलु तथा साना उद्योग विकास समितिको नेतृत्वमा रामेछापको ग्रामीण भेगमा सञ्चालित होटल तथा पसलहरूको अनुगमन गरिएको छ। हिजो घरेलु तथा साना उद्योग विकास समिति रामेछापको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय रामेछाप, आन्तरिक राजस्व कार्यालय रामेछाप, रामेछाप उद्योग वाणिज्य सङ्घ र नेपाल पत्रकार महासङ्घको टोलीले संयुक्त अनुगमन गरेको छ। अनुगमनको क्रममा ग्रामीण भेगमा सञ्चालित अधिकांश व्यवसायीहरूले बिना दर्ता व्यवसाय सञ्चालन गरेको भेटिएको घरेलु तथा साना उद्योग विकास समितिका वरिष्ठ उद्योग अधिकृत मेघनाथ गौतमले जानकारी दिनुभएको छ। किराना पसलको अनुमति मात्र लिएर अधिकांश व्यापारीहरूले मदिरा तथा सुर्तीजन्य पदार्थ समेत बिक्री वितरण गरेको पाइएको छ। पहिलो पटक मात्र अनुगमन गरिएको स्थानमा एक साताको लागि समय सीमा दिएर अनुमति लिन आग्रह गरिएको र बारम्बार जानकारी गराउँदा समेत अटेर गरिएको स्थानका व्यापारीबाट भने सामान जफत गरिएको जानकारी दिनुभएको छ। हिजो बजार अनुगमन समितिले घरेलु तथा साना उद्योग विकास समितिको नेतृत्वमा खाँडादेवी गाउँपालिकाको सितखा, लुबुघाट, सुनापतिको डौ, हिँडेदेवी र खाँडादेवी र सुनापतिको सिमानामा रहेको गाल्पा बजारको अनुगमन गरेको थियो। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको अवसरमा राष्ट्रिय युवा सङ्घ नेपाल रामेछापले रक्तदान कार्यक्रम गरेको छ। नेपाल रेडक्रस सोसाइटी रामेछापको आवश्यक सहयोगमा आज बिहान रक्तदान कार्यक्रमको आयोजना गरिएको राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य समेत रहेका रामेछाप जिल्ला कमिटी उपाध्यक्ष सुरेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार रक्तदान कार्यक्रममा 27 जनाले रक्तदान गरेका छन्। त्यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको नेपालीहरूका लागि असल खानपान सम्बन्धी स्वास्थ्य सन्देशहरू।
हरेक दिन पर्याप्त मात्रामा फलफुल र हरिया सागसब्जी खानुपर्दछ। हरेक दिन दाल र गेडागुडी खानुपर्दछ। माछा, मासु वा अन्डा नियमित रूपमा खानुपर्दछ। हरेक दिन दुध र दुधजन्य खानेकुराहरू खानुपर्दछ।
खाना पकाउँदा तेल वा घिउ थोरै मात्रामा प्रयोग गर्नुपर्दछ। स्वास्थ्यमा हानि पुर्याउने खानपान सम्बन्धी अन्धविश्वासबाट सावधान रहनुपर्दछ। खानामा कम मात्रामा सधैँ आयोडिन युक्त नुन मात्र प्रयोग गर्ने र पाक्ने बेलामा मात्र प्रयोग गरी यसको बाफबाट नुन खेर जान नदिने। गुलिया र चिल्ला खानेकुरा कम मात्रामा उपभोग गर्नुपर्दछ। हरेक दिन ताजा र सफा खाना खानुपर्ने र पर्याप्त मात्रामा सफा पानी पिउनु पर्दछ।
नियमित रूपमा शारीरिक परिश्रम गर्नुपर्दछ।
परम्परागत तथा स्थानीय स्तरमा पाइने पौष्टिक खाना खानुपर्दछ। पौष्टिक तत्त्व कम भएका एवं बढी गुलिया, चिल्ला र नुनिला तयारी खानेकुरा कम मात्रामा खानुपर्दछ। मदिराजन्य पेय पदार्थ उपभोग नगर्ने। शिशुलाई पर्याप्त मात्रामा स्तनपान गराउने।
शिशु 6 महिना पूरा भएपछि स्तनपानको साथसाथै थप खाना खुवाउनु पर्दछ। गर्भवती र स्तनपान गराउने आमाले थप पोसिलो खानेकुरा खानु पर्दछ। बढ्दो उमेरका किशोरीहरूले खानपान सम्बन्धी स्वस्थ बानी बसाल्ने गर्नुपर्छ र ज्येष्ठ नागरिकको खानपानमा विशेष ध्यान दिने गर्नुपर्दछ।
रामेछाप नगरपालिका रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई भोलिदेखि राष्ट्रिय प्रसारण लाइनमा जोड्ने भएको छ। 456 मेगावाट मध्ये 76 मेगावाट क्षमताको पहिलो युनिटबाट विद्युत उत्पादनको परीक्षण गरिने आयोजनाका सीईओ विज्ञान प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। अहिले पनि केही काम भइरहेको र जुनसुकै बेला परीक्षण हुन सक्ने भएकाले सतर्कता र सुरक्षाको लागि सूचना प्रकाशन गरिएको उहाँले बताउनु भएको छ। भोलिदेखि 19 गतेसम्म जुनसुकै बेला परीक्षण उत्पादन हुन सक्ने श्रेष्ठको भनाइ छ। यो कामको लागि खिम्ती लामो साँगु 132 केबीको लाइन बन्द हुने र यसका कारण ढल्केबरदेखि कोहलपुरसम्मको सबस्टेसनबाट वितरित विद्युत केही समय कटौती हुन सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सिन्धुलीमा अवैध रूपमा खोलामा बालुवा उत्खनन गरिरहेको अवस्थामा स्काभेटर र ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा कमलामाई नगरपालिका 5 रानी खोलामा बालुवा उत्खनन गरिरहेको अवस्थामा एउटा स्काभेटर र 3वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। नियन्त्रणमा लिएको स्काभेटर र ट्र्याक्टरलाई आवश्यक कारबाहीका लागि जिल्ला समन्वय समितिमा पठाइएको प्रहरीले जनाएको छ। जिल्ला समन्वय समितिले स्काभेटर र ट्र्याक्टर कारबाहीको अधिकार कमलामाई नगरपालिकालाई दिएको भन्दै नगरपालिका पठाएको जिल्ला समन्वय समितिका सभापति शङ्करराज वर्मा तिवारीले बताउनुभयो। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 8 बागम क्षेत्रमा बाघको आतंक बढेको छ। करिब 2 हप्ताको अवधिमा एक दर्जनभन्दा बढी बाख्रा बाघले मारेको स्थानीयले बताएका छन्। जङ्गल नजिकै भएका कारण चराउन लगेका बाख्राहरू धमाधम बाघले मार्न थालेको छ। यो सँगै स्थानीयहरूमा चिन्ता र त्रास बढेको स्थानीय रहर बहादुर बराइलीले बताउनु भएको छ। हिजो मात्रै रहर बहादुर र गोमबहादुर बराइलीको 2वटा बाख्रा बाघले मारेको छ। यस्तै कमल मगरको 3वटा, उत्तम मगरको एउटा लगायत धेरै स्थानीयको बाख्रा बाघले मारेका छ। चरणमा लगेका बाख्रालाई दिउँसै बाघले आक्रमण गर्न थालेपछि गोठालाहरूमा पनि त्रास छाएको छ। असार महिना यता दैनिक जसो बाघले बाख्रा मार्ने गरेको स्थानीयले बताएका छन्। सर्लाहीमा डोजर चालकले डोजरको बकेटले हानेर वडाध्यक्षको हत्या गरेका छन्। डोजर चालक हर्कबहादुर गोलेले डोजरको बकेटले हान्दा ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्य कुमार श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। गैरातै वडाध्यक्ष श्रेष्ठ, ठेकदार प्रेमराज दाहाल र चालक गोलेबीच विवाद भएपछि गोलेले वडाध्यक्ष श्रेष्ठमाथि बकेट प्रहार गरेको प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिनुभएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोनाका कारण 3,94,000 मानिसको मृत्यु भएको छ। भारतमा हालसम्म 3,18,03,000 मानिस संक्रमित भएका छन्, जसमध्ये 2,91,93,000 मानिसहरू उपचारपछि स्वस्थ भएका छन्। भारतमा पछिल्लो केही हप्ता यता कोरोना संक्रमण घटिरहेको छ। दैनिक 4 लाख संक्रमितको संख्या पुगेको भारतमा अहिले दैनिक संक्रमणको र दैनिक 50,000 आसपासमा रहेको छ। भारतमा मृत्यु हुने दर पनि बिस्तारै घटिरहेको छ। विश्वभरि नै कोरोनाको कारण 39,26,977 जनाको मृत्यु भएको छ भने 18,12,59,000 मानिस संक्रमित भएका छन्। संक्रमित भएका मध्ये विश्वभरि नै 16,58,36,000 मानिसहरू उपचारपछि स्वस्थ भएका छन्। र अन्त्यमा खेल समाचार। युरोपको विभिन्न 11 सहरमा जारी 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरण अर्थात् अन्तिम 16को खेलहरू आजबाट सुरु हुँदैछ। नकआउट चरण अन्तर्गत आज राति दुई खेलहरू हुँदैछ। पहिलो खेलमा वेल्स र डेनमार्क भिड्दा दोस्रो खेलमा इटाली र अस्ट्रिया प्रतिस्पर्धा गर्नेछन्। नेदरल्यान्डको जोहान क्रुफ एरिनामा हुने वेल्स र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। डेनमार्क समूह बीको उपविजेता बन्दै अन्तिम 16मा पुगेको छ। डेनमार्कले 3 खेलमा 3 अङ्क जोडेको थियो। वेल्स समूह ए को उपविजेता बन्दै नकआउट चरणमा पुगेको छ। वेल्सले 3 खेलमा 4 अङ्क जोडेको थियो। इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने इटाली र अस्ट्रिया बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। इटाली समूह ए को विजेता बन्दै नकआउट चरणमा पुगेको छ। इटालीले 3 खेलमा 9 अङ्क जोडेको थियो। अस्ट्रिया भने समूह सी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। अस्ट्रियाले 3 खेलमा 6 अङ्क जोडेको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीको धोकाले आफूहरू दिक्क भएको नेकपा एमालेको वरिष्ठ नेता नेपालको भनाई। चीन नेपाल रेलमार्ग जोड्न सगरमाथा क्षेत्रमा 30 किलोमिटर सुरुङ खोल्ने प्रस्ताव। रामेछापमा आज 16 जनाले कोरोना जिते, आज 8 जना संक्रमित थपिए। रामेछाप जिल्लामा जुवाखालबाट 5, रामेछाप मन्थलीमा जुवाखालबाट 5 जना पक्राउ। सर्लाहीमा डोजरको बकेटले हानेर वडाध्यक्षको हत्या। भारतमा कोरोनाको कारण 3,94,000 मानिसको मृत्यु र 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरण अर्थात् अन्तिम 16को खेलहरू आजबाट सुरु हुँदै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।